गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा। भर्खर भर्खरै उठेर मैले चाहिँ चिया बनाएर पनि खाइसकेँ। यसले साह्रै दुःख दियो हौ साथीहरू, साह्रै दुःख दियो। अब चाहिँ म खाना बनाउने तयारी गर्दैछु। खानामा चाहिँ आज सब्जी लौकाको तरकारी छ। सबभन्दा सुरुमा म जुठो भाँडाकुँडा छ त्यो मस्काउँछु। गएको गाइज भाँडाकुँडा मस्काउनलाई। भाँडा बोकेर भाँडा माझ्न कुदेको म चाहिँ भाँडा धुन। ए यहाँ पनि पो रहेछ त। यहाँ हेर्नु न यहाँ। लु हिँड हिँड हिँड, खाइसकेछ नि। छैन छैन केही छैन त्यसमा, हिँड्नु त हिँड। पानी खान्छस्? पानी यता आइज न, यता यता उता कता गएको हेर्नु, कता कता छिर्छ हौ यो त। लु यहाँ यहाँ पानी खान्छ अब। ओ यहाँ पानी खाऊ। हेर्नु नि त तन्केको, अघि दिँदा खाएन। एउटा यहाँ, एउटा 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 त्यहाँ। पानी खान कति मन लागेको रहेछ है। अब कहाँ चाहिँ बाँधिदिनु यसलाई। आजको तरकारी चाहिँ लौका हो होइन, यो चाहिँ मैले अघि तासिसकेको थिएँ, काट्न मात्रै बाँकी। अनि मेरो चाहिँ यही लुगामा चाहिँ कतिवटा ब्लग गइसक्यो नभन्नु होला, किनभने यो लुगा धेरै शीतल छ, त्यही भएर पनि मैले यही लुगा लगाइरहन्छु प्रायः जसो। मेरो अर्को नै छ छन चाहिँ, अनि शीतल भएको कारणले हो एउटै लुगामा भ्लग दिएर गएछ नभन्नु होला। मेरो दाल पाक्दैछ, माथि सिटी लाग्न खोज्दैछ। आज मलाई कस्तो परोठा खान मन लागेर कि साथीहरू, म भरे खाजा परोठा बनाउँछु भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। परोठा खान मन लागेको छ एकदम दहीसँग। सायद भरे म बनाउन पनि सक्छु। धनियाँहरू पनि रहेछ क्या, मैले फुल रोपेको ठाउँमा मम्मीले धनियाँ रोपिदिनु भएको छ, खुर्सानी रोपिदिनु भएको छ। मेरो गुलाबको फुल त परेको छ। के भन्नु, भिडियो बनाउँछु मात्रै, न लाइक आउँछ भिडियोमा, न सब्सक्राइब बढ्छ। के भएको हो मेरो आइडीमा त आँखा लागेको है क्या हो, आँखा लागे जस्तो छ, केही नै आउँदैन। अनि हामी त चारजना हो, दुईवटा आलु अनि यति तरकारी पनि पुगिहाल्छ। आलु खाने चाहिँ मेरो भाइ हो, मेरो भाइ अरू तरकारी खाँदैन आलु बाहेक। यति भइहाल्यो, हामीलाई पुगिहाल्छ। पखाल्छु यसलाई। दाल पाक्दैछ, मसला पिसेर पकाएको छ यसलाई, मसला पिसेर, पिसेको मसला कस्तो मिठो हुन्छ। मसला पिसेर यति खुर्सानी हालेर, यति खुर्सानी हालेर पकाउँछु, पिरो न पिरो बनाएर। फाइनली साथीहरू मैले चाहिँ नुहाइधुवाइ गरिसकेँ। लु मैले लुगा नि फेरेँ। अब नुहाइधुवाइ गरेपछि त लुगा नि धुनु पऱ्यो नि त होइन। अब लुगा धुन्छु, लुगा धोएपछि माम हाम गर्छु। अनि माम हाम गरिसकेपछि मम्मीहरू आउनुहुन्छ 12 बजे। 12 बजे आएपछि मम्मीहरूले भात खानुहुन्छ, अनि मात्रै म भाँडाकुँडा मस्काउँछु, धस्काउँछु। अब चाहिँ लुगा धुन्छु सुरुमा। नुहाइधुवाइ गरिदियो। काठमाडौँबाट आइसकेर आज मैले नुहाएको है। अरू खोइ अस्ति त मलाई कति, अस्ति त भइहाल्यो, हिजोको दिन चाहिँ नुहाइनँ है। अस्तिको दिन त बेलुका त आएको म, अल्छी लागेको थियो र। अनि अहिले चाहिँ लु बिहान बिहानै खानासाना पकायो नुहाइधुवाइ गरिसकेँ।
गरिदिएको। के भन्नु र, मलाई अरू केही पिर लाग्दैन साथीहरू। भात खान पनि आँ गर्न नै नहुने अवस्थामा म पुगिसकेको छु। यो घाउले गर्दाखेरि यस्तो दुख्छ, यस्तो दुख्छ, यति दुखेको छ नि, भात खान आँ पनि गर्न भएको छैन क्या, त्यति साह्रो दुखेको छ घाउ। तर लास्टै गर्मी छ, नुहाएर के गर्नु, अहिले एकछिन पसिना थोरै आउँदैन, के भन्नु। अब म लुगा धुन्छु। खाना खान आँटेको साथीहरू, म चाहिँ मलाई दाल खासै मन पर्दैन, अनि मैले आज लौकाको सब्जी पकाएको थिएँ नि त। अनि यो चाहिँ हो मेरो हिजोकै मोही थियो, दिदीहरूकोबाट ल्याएको। अनि यही मोही अनि यही लौकासँग चाहिँ म खाना खान्छु। ए मेरो सुनको थालमा खान्छु लौका, अनि त्यसपछि मोही। अघि मैले भनेको थिइनँ गएर भात पनि खानु हुँदैन भनेर, कस्तो दुखेको नि यहाँ। छ्या, मलाई त आनै गर्नु भएन भात खानलाई, लास्टै भयो दुखेर। छ्या,
छिटो दिन जान्छ।
भोक लाग्यो कि भोक लाग्यो, भोक लाग्यो साथीहरू, भोक लाग्यो होइन, लाग्यो लाग्यो भन्नुहुन्छ। हाम्रो मम्मी त यस्तै हो क्या, मम्मीको कुरा इग्नोर गर्नु। मैले चाहिँ के भनेको भने चाउचाउ खाने भने होइन, अनि मम्मीले पनि ले भन्नुभयो। अनि मैले चाहिँ हाम्रो मम्मीलाई मम्मी भाँडा मोल्नु, म चाउचाउ ल्याउँछु भनेर भनेको, मान्नु नै हुन्न। तपाईँ भाँडा मोल्नु, म चाउचाउ ल्याएर पकाउँछु, अनि खानुपर्छ आमा छोरी भएर चाउचाउ, अनि अन्डा पनि ल्याउँछु, टुपियम ल्याउँछु, टुपियम। अनि मम्मी तपाईँहरूमा च्यालेन्ज गर्नुपर्छ नि आज, तपाईँ च्यालेन्ज गरौँ कि, अनि तपाईँले हार्नु भएन र बेलुका खाना तपाईँले नै पकाउनु ल, ल
नामाया यो के अरे तरकारी दिउँ भात बाख्रालाई?
दिनु। म पनि बेलुका खाना नि तपाईँले पनि पकाउनु ल, अनि च्यालेन्ज गरौँ न ल, हामी च्यालेन्ज गर्छौँ ल आमा छोरी।
म त पकाउँदिनँ।
टाउको फुट्ने गरी हान्ने अरे। भाँडा मोल्नु अब च्यालेन्ज गर्नुपर्छ नि, तपाईँले हार्नुभयो भने बेलुका खाना तपाईँले पकाउनु पर्छ ल। मलाई परौठा खानु मन लाग्यो, परौठा पकाउँछु भन्दै थियो, होस् अब चाउचाउ खाने। कसै हाम्रो मम्मीले भाँडा नै मोल्नु भएन छ हौ। मैले चाउचाउ ल्याएँ कि भाँडा त मोल्नुपर्छ, तपाईँले नै मोल्नुपर्छ, मोल्नु न होइन चाहिँ यार। अब म बनाउँछु। मैले अन्डा ल्याएँ तिनवटा, एउटा बाबालाई अहिले खानासँग बनाइदिन्छु भनेर, दुईवटा मम्मी र मलाई दुईवटा मात्रै ल्याएँ टुपियम चाहिँ। लु मैले चाउचाउ पकाइसकेँ। हाम्रो मम्मीले कन्ती र भाँडो चाहिँ मलाई यहाँ न हेर्न, फेरि कन्ती र भाँडो चाहिँ मलाई छोडिदिनु भयो, मोल्नु भएन। मैले टुपियम ल्याएँ। खाना दिन हुन्छ नि होइन नदे भन्नु भर पाउने हुँदैछ कि आत्तिनु भएको मम्मी? मम्मीलाई काममा जानु हतार भइसक्यो, 12 बजे पुग्नुपर्ने हो।
के गर्नु र?
मम्मी यो पिरो सबै हाल्नु कि थोरै?
थोरै हाल न पिरो।
मैले सबै हाल्छु दुइटै। म हातले मोलेको लास्टै तातो भयो, अनि यसरी मोल्न थालेँ।
त्यो चाहिँ हेर्दैछ।
कुन चाहिँले हेर्दैछ भन्नुभयो मम्मी, कसैले पनि हेरेको छैन। लु
स्कुलमा त
अन्डा अम्लेट बनाएको यस्तो पर्थेन है मम्मी। भाँडा आदि मात्रै मोल्नु भएको छ तपाईँले। भरे अब यो च्यालेन्ज खेलौँ कि, अनि तपाईँले हार्नु भने भरे आएर भात पनि पकाउनु। यति पोलेको छ, कति खानुहुन्छ भन्नु है? खान सक्नुहुन्छ नि, भरे ग्यास्ट्रिक भएर पेट पोल्यो नभन्नु नि फेरि मलाई। ल त्यति खानु। उयो कस्तो हाम्रो मम्मी त खाना थालिहाल्नुभयो, कस्तो बेहोरा छ हौ। भरे आएर भात पकाउनु पर्छ भनेर होला।
पकाइहाल्छु नि भात।
रिनाएको छु नि।
यो मम्मी कस्तो हुनुहुन्छ हौ, यहाँ म चाहिँ भाँडैमा खान्छु। ए यो छ्या मम्मी च्यालेन्ज खेलौँ भनेको आलु जस्तो खाइदिनु भयो, खानुभयो गम के गम
ढिलो भइसक्यो मलाई थाहा छैन र।
हुन्छ ढिलो। लु अब खान्छु म पनि त्यत्तिकै।
मिठो छैन अन्डा। नुन नहालेको।
आएको हातैले खानु न, चम्चीले खानुभन्दा।
म चम्ची खान्छु।
कस्तो बेहोरा छ, मलाई आँ पनि गर्नु हुँदैन यो घाउले गर्दा।
नुनै कम भयो मलाई त।
हो हाम्रो कति चर्को खानुहुन्छ हौ। म कपाल बाँधेर खान थालेको, कपालले डिस्टर्ब गर। मम्मीले मलाई धोका दिनुभयो क्या मम्मी, तपाईँले भाँडा मोल दिनु नै भएन।
आफूलाई यहाँ काम गर्न जानु पर्ने।
च्यालेन्ज खेलौँ भनेको नि मान्नु भएन मम्मीले। सर्कियो नाकमा पो आयो पिरा। मम्मीले धोका दिएर मम्मी काममा गइहाल्नुभयो, च्यालेन्ज भिडियो पनि खेल्नु भएन, भाँडा पनि आधी मोलिदिनु भयो आधी मोलिदिनु भएन हौ। ला मेरो क्यामेरा किन यस्तो आएको, ऊ त्यति भाँडाकुँडा मोल्नु पर्यो आफूले। बल्ल सबै त्यति भाँडाकुँडा मोल्नु पर्यो आफूले। आमा के खाएको तैँले? यस्तो डोरी खान्छ या यसले, मर्दैन यस्तो खाएर? के साह्रो मातेको है तिमीहरू बाख्रा पाठा हो। लु गाई भाँडा मोल्छु म त। यो हाम्रो मम्मीले। साथीहरू खाना पकाउनु बेला भयो, खाना पकाउनु बेला भयो। अनि मैले चाहिँ होइन दाल रहेछ अलिकति, दाल पकाउँदिनँ, फर्सी पकाउँछु। फर्सीको अघि मम्मी फर्सी किनेर लिएर आउनुभएको छ, त्यो फर्सी पकाउँछु। अनि दाल छँदैछ, त्यही फर्सी ग्रेभी बनाएपछि मोही ल्याउँछु हेर्नु, किनेर भए पनि अलिकति मोही छ, किनेर भए पनि लिएर आउँछु। अनि आज फर्सीसँग मोही भात समराङ समराङ खाने हो। अब के गर्नु छ, मैले केही गर्नु छैन, म चामल भिजाउँछु। तरकारी त मैले काटी नै सकेको छु। अनि यो नै छ है हाम्रोमा चाहिँ, यो चाहिँ अब भोलि बिहान पकाउने। अहिले यसले प्रेसर लो गराउँछ नि त हाम्रो, यसलाई चाहिँ हामी सजिन भन्छौँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ थाहा छैन। यसले चाहिँ प्रेसर लो बनाउँछ, अनि त्यही भएर यसलाई काटेर पानीमा राख्ने भरे, अनि भोलि बिहान तासेर पकाउने, बेलुका नखाने क्या, बेलुका प्रेसर लो गराउँछ नि त यसले। अनि म बिहानै पकाउँछु। ए फर्सी काटिसकेँ मैले। रोशनले चाहिँ आफैले खाजा बनाएर खाइसक्यो क्या, चाउचाउ बनायो होइन। अनि मलाई एकचोटि सोधो खान्छस् भने मैले भने खाँदिनँ। अनि अर्कोचोटि भाइ दिएन भनेको, आमा दिएन दिएन क्या त्यसलाई, मलाई अर्कोचोटि माग्दाखेरि दिएन है। म चाहिँ अचार नै पकाउनु पर्यो टमाटरको। मलाई मम्मीले बिहानै भन्नुहुँदै थियो क्या टमाटर अचार पकाएको भए हुन्थ्यो नि भनेर, मैले पकाइनँ। सानो सानो टमाटर कति धेरै फलेको छ क्या हाम्रोमा, म त्यही सानो टमाटरको पकाउँछु, ठुलो टमाटर त रहेन रहेछ यसपालि। अनि मलाई हिजो भाउजूले प्याजको पत्ता दिनुभएको थियो, छैन त यहाँनिर फेरि प्याजको पत्ता। त्यो प्याजको पत्ता हालेर बनाउँदा कस्तो मिठो हुन्छ क्या अचार। यहाँ हेर्नु न यो टमाटर सानो खालको टमाटर छ क्या, ठुलो खालको छैन। म त्यही सानो खालको टमाटर पकाउँछु, यति चखिलो यति मिठो हुन्छ नि, तर कुनै कुनैमा त किरा हुन्छ क्या, यसमा त छैन होला भन्ने आश गर्छु। सुरुमै भेट्टाएँ।
ऊ त्यो झ्यासमा पनि छ, कसरी टिप्नु क्या त्यो झ्यासमा गएर चाहिँ। ऊ त्यस्तोमा छ हेर्नु नि, कसरी गएर टिप्नु, सब जिउ चिलाउँछ मेरो त, मेरो होइन सबैको चिलाउँछ त्यस्तोमा पसेर। तर यो टमाटर चाहिँ पहेँलो खालको टमाटर रहेछ होइन, रातो खालको टमाटर होइन रहेछ, पहेँलो खालको। यहाँ एउटा बकैनाको बोटु बिरुवा उम्रेछ हाम्रो, बाख्रालाई घाँस हाम्रो यहाँ बकैना, अनि खोइ के भन्छ यसलाई, खस्रेटो हो कि के हो त्यस्तो छ क्या बाख्राको घाँस चाहिँ। यहाँ छ है, थोरै अहिलेलाई पुग्ने मात्रै पकाउँछु अचार। मम्मी त 5 बजे नभए 6 बजे आउनुहुन्छ। मम्मीले अघि त ढाँटेर आधी भाँडाकुँडा मात्रै मोलेर जानुभयो। हेर्दा कस्तो राम्रो क्या यो टमाटर नि फेरि। अब भित्र पसेर पनि टिप्नु पर्यो, कसरी पस्नु त। मैले मजाले धोई पखाली गरेर ल्याएँ, पकाउन आँटेको। लसुन प्याज हालेर बनाउँछु म चाहिँ अचार चाहिँ। छोप्दैन रहेछ, के गर्नु, छोप बिना नै पकाउने अवस्था आयो नि साथीहरू। अचार छोप बिना नै बनाउँछु म अचार। यहाँनिर कस्तो क्या अलिक यो अँधेरो छ, अनि उयो भिडियो पनि राम्रो आउँदैन क्या खानेकुराहरू बनाउँदाखेरि, अनि म खासै बनाउँदिनँ क्या पकाएको चाहिँ। खाना पकाइसकेँ होइन मैले, म चाहिँ बाख्रा लिन गएको। हेर न यहाँ मेरो बाख्राको अनुहार। के भयो फुपाई? रोशनी, रोशन भाइ बाहिर निक्लिँदा एकचोटि। यहाँनिर मेरो बख्रीको अनुहार कस्तो छ। ए गइसक्यो, उहाँ दिदीले पराल लानु हुँदो रहेछ, बोक्न सक्नु भएन होला नि। मलाई बोलाउनु हुन्थ्यो, मैले रोशनीलाई बोलाइदिएँ, म पनि सक्दिनँ नि त। हेर हेर अनुहार हेर्दै नि हाम्रो बाख्राको। खसी हो यो खसी। गाइजहरू ल लागौँ घर। यो कति उफ्रेको हौ? लु लु मैले उखाल्नै परेन, त्यसले आफै उफ्रेर भएको। ल हिँड, लु हिँड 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 न हिँड। ए के खालको हौ यो झन्? यिनीहरूलाई मैले यत्रै किनेर ल्याएको, यत्रै छ हौ। छ्या चर्दैछ, चर्न दिनु पर्यो एकछिन। साथीहरू काकीकोमा जाँदै थिएँ कि मेरो काकीकोमा, अनि ठुलो मम्मीले बोलाउनु भयो, किन भनेको प्रसाद ल्याउनु भएको रहेछ। यहाँ छ खिर पुरी रोटी, अनि म प्रसाद खान अन्त मिठो। म रोटी खाँदै पनि आज खाँदैछु पूजाको भएर। मसला कति मिठो हौ, ठिक्क चिन्यो।